नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भएको भन्दै टेकु स्थित स्वास्थ्य सेवा विभाग घेराउ गरेको छ। स्वास्थ्य मन्त्रालयको सचिव, स्वास्थ्य मन्त्रालयकै महानिर्देशक तथा आपूर्ति शाखाको प्रमुखको मिलोमतोमा करोडौंको भ्रष्टाचार भएको नेपाल कम्युनिस्ट पार्टीको आरोप छ।
दुईटा कुरामा भ्रष्टाचार भएको छ। एउटा उहाँहरूले आइरन चक्की खरिद गर्ने भनेर जो टेन्डर पार्नुभयो, जो कम्पनीसँग सम्झौता गरेर बाहिर बजारमा 30 रुपियाँ 30 पैसामा आइरन चक्की पाइन्छ, तर उहाँहरूले कतिमा खरिद गर्ने सम्झौता गर्नुभयो भने सेटिङमै 85 पैसामा खरिद गर्ने सम्झौता गर्नुभयो र त्यसमा उहाँहरूले 12 करोडको भ्रष्टाचार गर्नुभयो। एउटा त्यो। अर्को कुरा मेसिनरी सामान र औषधि सप्लाई जो गर्नुभयो उहाँले देशैभरिका अस्पतालहरूमा जो मेसिनरी सामान अल्ट्रासाउन्डदेखि भिडियो एक्सरे यिनी विभिन्न सामानहरू भनौँ न, स्वास्थ्य उपकरणका सामानहरू खरिदीमा उहाँहरूले 80 करोडको भ्रष्टाचार गर्नुभएको छ।
राज्यलाई दबाब दिनका लागि आफूहरूले पहिलो चरणमा प्रचारात्मक प्रदर्शन गरेको पार्टीको दावी छ। राज्य गैर जिम्मेवार भएर दोषीलाई कारबाही नगरे आफूहरूले सडकमै जनताका अगाडि कारबाही गर्ने पार्टीका नेताहरूको चेतावनी छ।
हामीले राज्यलाई दबाब दिने हो पहिलो कुरा। पहिलो काम हाम्रो राज्यलाई दबाब दिने हो। यदि राज्यले निष्कर्षमा पुर्याउँदैन, यदि राज्य लाचारी हुन्छ, जनताले यत्रो आवाज उठाउँदा पनि होइन गैर जिम्मेवार राज्य हुन्छ भने त्यसपछि हामीले हाम्रो स्टेप अगाडि बढाउँछौँ। उसको कुरा गरोस् भन्ने हामीले दबाब दिने कुरा हो।
अहिले सबैभन्दा ठूलो भ्रष्टाचार स्वास्थ्य तथा शिक्षा क्षेत्रमा देखा परेको प्रदर्शनमा सहभागीहरूको आरोप छ। यसअघि कोरोना महामारीका बेला खरिद भएको स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचार भएको आरोप लागेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ।